अर्को महिनाबाट डिभी लटरी 2027 खुल्ने भएको छ। यससित सम्बन्धित भिडियो बनाइरहँदाखेरि मलाई त्यो भिडियोको कमेन्ट सेक्सनमा धेरै साथीहरूले धेरै प्रश्नहरू राख्नुभएको छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर ती प्रश्नहरूको उत्तर दिन गइरहेको छु, जसले गर्दा तपाईँको मनमा रहेको कुनै पनि जिज्ञासा छ भने पक्कै पनि त्यसको समाधान तपाईँले पाउनुहुनेछ। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर एउटा प्रश्न के सोध्नुहुन्छ भने पासपोर्टको एक्सपायरी डेट 2026 भएकोले भर्न मिल्छ कि नै भनेर भन्नुभएको छ। हामीले 2025मा भर्ने हो र तपाईँको पासपोर्टको एक्सपायरी डेट 2026 छ, त्यसैले गर्दा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। 2026मा पासपोर्टको डेट सकियो र तपाईँको नाम निस्क्यो भने पनि तपाईँले त्यसलाई रिन्यू गरेर फर्दर प्रोसेसको लागि पनि अगाडि जान सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले भर्न मिल्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, सर एसई एसएलसी गरेकोले भर्न मिल्छ कि नै भनेर भन्नुभएको छ। तपाईँले यदि एससी गर्नुभएको छ वा एसएलसी पास गर्नुभएको छ भने त्यसभन्दा फर्दर तपाईँको क्वालिफिकेसन अगाडि छैन भने त्यस्तो अवस्थामा तपाईँले लास्ट टाइम 2 इयर यदि कुनै फिल्डमा एक्सपिरियन्स गेन गर्नुभएको छ भने त्यसको सर्टिफिकेट छ भने तपाईँले एसई पास गरे तापनि एप्लाई गर्न पाउनुहुन्छ, तर तपाईँसँग एक्सपिरियन्स भने हुनुपर्छ। तर तपाईँले एसई र एसएलसी मात्रै गर्नुभएको छ, कुनै एक्सपिरियन्स छैन भने नभर्नु होला, कुनै पनि फाइदा छैन। यदि परिहाल्यो भने पनि तपाईँले फर्दर प्रोसेस गर्न सक्नुहुन्न, DS-260 फर्ममा नै फालिहाल्छ। अब साथीहरू अर्को प्रश्न लिनभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, पासपोर्ट नभए भर्न नपाउने हो र भनेर भन्नुभएको छ। यस्तो हुन्छ, यदि कुनै पनि बेलामा नियम चेन्ज भयो र पासपोर्ट रिक्वायरमेन्ट भनौँ भने त्यस्तो अवस्थामा तपाईँले पासपोर्टको नम्बर राख्नुपर्ने हुन्छ, बल्ल मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि पासपोर्ट रिक्वायरमेन्ट हुन्छ भने तपाईँले बुझ्नुहोस् कि तपाईँले पासपोर्ट बनाएकै हुनुपर्छ। यदि पासपोर्ट बनाउनु भएन भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न पाउनुहुन्न। त्यस्तै अर्को प्रश्न, मेरो पासपोर्टको मिति सकिएको छ, के मैले फर्म भर्न पाउँछु त भनेर भन्नुभएको छ। पासपोर्टको मिति सकिएको छ भने तपाईँले फर्म नभर्नु होला, तपाईँले अहिले भर्खरै त्यसलाई रिन्यू गर्नुहोस्। रिन्यू गरिसकेपछि अर्को पासपोर्ट इस्यु भइहाल्छ र तपाईँले त्यो समयभित्रमा पक्कै पनि एप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिले पनि डिभी लटरी खुलेको छैन। त्यसैले गर्दा यसलाई रिन्यू गरिहाल्नुहोस्। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, पासपोर्ट होल फ्यामिलीको नै छैन सर भनेर भन्नुभएको छ। यदि होल फ्यामिलीको पासपोर्ट छैन भने तपाईँले एप्लाई गर्न त पाउनुहुन्न सबै व्यक्तिको। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने अझै पनि तपाईँसँग टाइम छ, तपाईँले एउटा मात्रै पासपोर्ट जेनेरेट गर्नुहोस्, आफ्नो लागि गरे पनि भयो र तपाईँले त्यसको थ्रु एप्लाई गरिदिनुहोस्, सबै फ्यामिली मेम्बरलाई त्यहाँ एड गर्न मिल्छ। यदि पछि तपाईँको डिभी लटरीमा सेलेक्सन भयो भने त्यस्तो अवस्थामा सबै फ्यामिली मेम्बरको पासपोर्ट बनाएर तपाईँले फर्दर प्रोसेस गर्न सक्नुहुन्छ र अहिलेको लागि एकजनाले गर्दाखेरि एप्लाई गर्ने चान्स रहन्छ। त्यसैले गर्दा तपाईँले त्यसो गर्नुभयो भने बढी उपयुक्त हुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ यहाँनिर, प्लस टूलाई डिभी पर्ने कतिको सम्भावना छ, पहिले परेको रेकर्ड छ कि नै, यसको बारेमा भिडियो बनाउनु पर्यो भनेर भन्नुहुन्छ। धेरै रेकर्डहरू छन्, प्लस टू पास गरेर अथवा प्लस टूको एजुकेसनल क्वालिफिकेसन तपाईँसँग छ भने तपाईँले डिभी लटरी एप्लाई गरेर पर्ने सम्भावना एकदम धेरै नै हुन्छ। यदि तपाईँसँग प्लस टू पासको सर्टिफिकेट छ भने त्यस्तो अवस्थामा तपाईँलाई कुनै समस्या रहेन, किनभने डिभी लटरीको लागि मिनिमम रिक्वायरमेन्ट 10 क्लास कस्तो हुन्छ भने यदि तपाईँले एक्सपिरियन्स गेन गर्नुभएको छ भने त्यस्तो अवस्थामा एप्लाई गर्न मिल्ने हो, तर प्लस टू छ भने त्यस्तो अवस्थामा कुनै एक्सपिरियन्स चाहिन्न, तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। त्यसैले गर्दा धेरै व्यक्तिहरूले प्लस टू पास गरेका व्यक्तिहरूले पनि डिभी लटरीमा एप्लाई गरेर नाम निकालेका छन्। त्यही भएर तपाईँ प्लस टू पास हुनुहुन्छ भने त्यस्तो अवस्थामा डिभीमा एप्लाई गर्नुहोला, पर्ने सम्भावना एकदम रहन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, पोहोर त पासपोर्ट एप्लाई गर्नुपर्ने थिएन त, यसपटक पासपोर्ट निड भयो, पासपोर्ट एप्लाई नगर्दा हुँदैन र सर भनेर हुनुहुन्छ। यस्तो हुन्छ, पोहोर सालभन्दा अहिले नियम केही चेन्ज भएको हुनाले यस्तो भएको हो। पासपोर्ट रिक्वायरमेन्ट एकदमै अनिवार्य हुन्छ। कस्तो हुन्छ भने उनीहरूले पासपोर्टको एउटा सेक्सन राखिदिन्छ, त्यहाँनिर तपाईँले पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। अब तपाईँसँग पासपोर्ट नम्बर नै हुँदैन, किनभने पासपोर्ट छैन भने त्यो अवस्थामा तपाईँले डिभी फर्म एप्लाई गर्न पाउनुहुन्न। यदि तपाईँले जे पाए त्यही नम्बर राखिदिनु भने रिजेक्ट हुन्छ। त्यही भएर यदि तपाईँले पासपोर्ट बनाउन सक्नुहुन्छ भने मलाई लाग्छ तपाईँले प्रयास गर्नुहोस्, पासपोर्ट बनाउनुहोस् र खुल्दा बित्तिकै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर यदि तपाईँले पासपोर्ट एप्लाई गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले डिभी फर्म भने भर्न पाउनुहुन्न। त्यस्तै अर्को प्रश्न यहाँनिर सोध्नुहुन्छ, अहिलेलाई एप्लिकेन्टको मात्रै पासपोर्ट चाहिने हो कि सबै फ्यामिलीको चाहिने हो सर भन्नुहुन्छ। यस्तो हुन्छ, यदि तपाईँको जस्तै मान्नुहोस् तपाईँ म्यारिड हुनुहुन्छ, अब म्यारिडको केसमा के हुन्छ भने तपाईँले पनि एप्लाई गर्न पाउनुभयो, वाइफले पनि एप्लाई गर्न पाउनुभयो, सम्भावना डबल हुने भयो। भनेपछि वाइफकोबाट पऱ्यो भने पनि तपाईँ जान सक्नुहुन्छ, तपाईँकोबाट पऱ्यो भने वाइफलाई पनि लान सक्नुहुन्छ। तर तपाईँको मात्रै पासपोर्ट छ भने त्यस्तो अवस्थामा के भयो भने तपाईँले मात्रै एप्लाई गर्ने हो, वाइफलाई पर्ने सम्भावना रहेन, तपाईँको पऱ्यो भने मात्रै वाइफलाई लान सक्नुहुन्छ। त्यही भएर दुवैजनाको यदि पासपोर्ट छ भने त्यस्तो अवस्थामा तपाईँलाई पोसिबिलिटी एकदम धेरै रहन्छ। त्यही भएर दुवैजनाको पासपोर्ट बनाएर एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा सम्भावना धेरै हुन्छ। अब तपाईँले कसरी भर्न खोज्नुभएको छ त्यो तपाईँका माथि रहन्छ, तर एउटा पासपोर्ट छ भने तपाईँकोबाट एप्लाई गरेर पछि सबै फ्यामिली मेम्बरलाई पनि लान पाइन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, सर अनि फर्म भर्दा 12को सक्कली डकुमेन्ट चाहिन्छ कि फोटोकपी भए हुन्छ सर भनेर हुनुहुन्छ। अहिलेलाई तपाईँले 12को डकुमेन्ट चाहिने होइन कि त्यहाँनिर सेलेक्सन गर्दाखेरि एजुकेसनल क्वालिफिकेसन भन्ने सेक्सन हुन्छ, त्यहाँनिर तपाईँले +2 भनेर सेलेक्सन गर्ने हो र पछि तपाईँले जे सेलेक्सन गर्नुभयो त्यो डकुमेन्टहरू ओरिजिनल डकुमेन्ट देखाउन सक्नुपर्ने हुन्छ। यदि देखाउन सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको डिभी लटरीको लागि फर्दर प्रोसेस रिजेक्ट हुन जान्छ। त्यही भएर अहिलेलाई केही पनि चाहिँदैन, ओरिजिनल डकुमेन्टहरू केही पनि चाहिँदैन, तर तपाईँले ओरिजिनल डकुमेन्टमा भएको सबै कुराहरू इन्क्लुड भने गर्नुपर्ने हुन्छ डिभी फर्म भर्दाखेरि। त्यस्तै अर्को प्रश्न सिमिलर टाइपको छ, ओरिजिनल सिटिजनसिप चाहिन्छ कि चाहिँदैन होला सर भनेर भन्नुहुन्छ। यस्तो हुन्छ, डिभी फर्म भर्दाखेरि त्यस्तो ओरिजिनल डकुमेन्ट चाहिने चाहिँ होइन, तपाईँले डकुमेन्ट अनुसारको सबै डिटेलहरू फिल गर्नुपर्ने हुन्छ र पछि यदि तपाईँको सेलेक्सन भयो भने जस्तो तरिकाबाट तपाईँले इन्फर्मेसन फिल गर्नुभएको छ त्यो अनुसारको सबै कुराहरू सो गर्न सक्नुपर्ने हुन्छ। अब मान्नुहोस् तपाईँले 10 पास हुनुहुन्छ र तपाईँले एप्लाई गरिदिनु भयो कि म +2 पास छु भनेर र तपाईँको सेलेक्सन भयो, तर तपाईँले डकुमेन्ट सो गर्न सक्नु भएन भने तपाईँको रिजेक्ट भइहाल्छ फर्दर प्रोसेस। त्यही भएर अहिलेलाई सिटिजनसिप रिक्वायरमेन्ट हुँदैन, पासपोर्ट नम्बर भयो भने तपाईँले पासपोर्ट नम्बरको थ्रु एप्लाई गर्न सक्नुहुन्छ। पछि सबै डकुमेन्टहरू तपाईँले ओरिजिनल नै लानुपर्ने हुन्छ जब इन्टरभ्यू हुन्छ। त्यही भएर अहिलेको सिचुएसनमा तपाईँलाई कुनै पनि ओरिजिनल डकुमेन्ट त्यहाँनिर राख्नुपर्ने बाध्यता हुँदैन, कहीँ पनि कपी पेस्ट अथवा फोटोकपी गर्ने कुरा पनि हुँदैन। त्यही भएर यस्तो केसमा तपाईँसँग मात्र डकुमेन्टसित रिलेटेड म्याचिङ इन्फर्मेसन छ भने भइहाल्छ, तपाईँले म्याचिङ इन्फर्मेसन राखेर एप्लाई गर्नुहोला। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ यहाँनिर, जस्तै म विवाहित छु, मैले डिभी भर्दा मेरो पासपोर्ट मात्रै चाहिन्छ कि श्रीमतीको पनि भनेर भन्नुभएको छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने डिभी भर्दाखेरि तपाईँसँग पासपोर्ट छ भने तपाईँले त्यो पासपोर्टको थ्रु एप्लाई गर्न सक्नुहुन्छ, तपाईँको पर्ने सम्भावना रह्यो। यदि वाइफको थ्रु तपाईँले एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा वाइफको पऱ्यो भने पनि तपाईँ जान सक्नुहुन्छ, यदि तपाईँको पऱ्यो भने तपाईँले वाइफलाई लान सक्नुहुन्छ, भनेपछि पोसिबिलिटी डबल हुन जान्छ। त्यही भएर दुवैजनाको यदि पासपोर्ट छ भने तपाईँ दुवैजनाले दुईवटा फर्म भर्न पाउनुभयो, जसले गर्दा तपाईँको डिभी लटरीमा सेलेक्सन हुने सम्भावना पनि डबल हुन जान्छ। त्यही भएर दुवैजनाको छ भने एकदम फाइदा हुन्छ, तर वाइफको छैन भने त्यस्तो अवस्थामा तपाईँको थ्रु भरेर पनि पछि तपाईँको सेलेक्सन भयो भने वाइफलाई लैजान पाइन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुभएको छ, सर एसएलसीको भर्न मिल्दैन र भनेर भन्नुभएको छ। यदि तपाईँसँग एसएलसी गरिसकेपछि 2 इयर वर्क एक्सपिरियन्स छ भने सो गर्न सक्नुहुन्छ भने एप्लाई गर्न मिल्छ, तर सो गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको सेलेक्सन भए तापनि तपाईँ जान पाउनुहुन्न, रिजेक्ट भइहाल्छ DS-260 फर्ममा। त्यही भएर एसई भन्दा यदि तपाईँसँग +2को डकुमेन्ट छ भने भर्दाखेरि एकदम ढुक्क हुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, यदि पासपोर्ट एक्सपायर छ भने भनेर प्रश्न राख्नुभएको छ। यदि तपाईँको पासपोर्ट एक्सपायर छ भने तपाईँले भर्न पाउनुहुन्न, यदि पुरानो डिटेल राख्नुहुन्छ भने त्यो एक्सपायर्ड पासपोर्टको डिटेल हुन्छ। त्यही भएर तपाईँले के गर्नुहोस् भने अहिले भर्खरै तपाईँले आफ्नो पासपोर्ट रिन्यू गरिहाल्नुहोस्, किनभने अझै खुलेको छैन, त्यो खुल्ने बेलासम्म तपाईँको रिन्यू भएर नयाँ पासपोर्ट आइहाल्छ। त्यस्तो अवस्थामा तपाईँले नयाँ पासपोर्ट नम्बर राखेर एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ, सर एसएलसी मात्रै क्लियर भएको वर्क एक्सपिरियन्सवालाले भर्न मिल्छ कि नै भनेर भन्नुहुन्छ। एकदमै भर्न मिल्छ, यदि तपाईँसँग एसएलसीको डकुमेन्ट छ र साथसाथै तपाईँले वर्क एक्सपिरियन्सको पनि डकुमेन्ट राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। त्यस्तै अन्तिम प्रश्न यहाँनिर रहेको छ, नेक्स्ट इयर नोभेम्बरसम्म हो भने टन्नै टाइम छ त हामीसँग भनेर भन्नुहुन्छ। मलाई लाग्छ पक्कै पनि तपाईँले पासपोर्टको कुरा गर्नुभएको छ होला कि पछि पासपोर्ट बनाउँदा पनि हुन्छ भनेर, तर होइन। तपाईँले के भन्नुहुन्छ भने यदि तपाईँले अहिले डिभी लटरीको लागि एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँसँग पासपोर्ट नम्बर हुनुपर्छ, त्यो पासपोर्ट नम्बरको थ्रु नै तपाईँले अहिले डिभी लटरी फर्म भर्न पाउनुहुन्छ। यदि तपाईँ वेट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अहिले रिसेन्टली एप्लाई गर्न पाउनुहुन्न। यदि तपाईँसँग एउटा मात्रै पासपोर्ट छ भने आफ्नो फ्यामिली मेम्बरको भने यदि तपाईँको सेलेक्सन भइसकेपछि बनाउन चाहनुहुन्छ भने त्यसरी भने बनाउन मिल्छ। त्यही भएर यदि तपाईँले अहिले एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँसँग पासपोर्ट हुन एकदमै अनिवार्य छ। यी थिए साथीहरू केही प्रश्नहरू जुन तपाईँले लास्ट मैले जुन डिभी लटरीको भिडियो बनाएको थिएँ त्यसमा राख्नुभएको थियो। यदि आगामी समयमा पनि तपाईँको मनमा कुनै जिज्ञासा छ भने यो भिडियोको कमेन्ट सेक्सनमा कुनै पनि रिलेटेड प्रश्न राख्न सक्नुहुन्छ। आगामी समयमा यस्तै Q&A video बनाएर मैले तपाईँको प्रश्नको उत्तर दिनेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.